हामी यतिखेर फ्याक्ट्रीमा आइसकेका छौँ।
अँ
हामी अचानक आएका छौँ, भित्र के गरिरहेका छन् थाहा छैन।
अँ
अब जे जस्तो छ त्यस्तै हामी देखाउँछौँ।
अँ ल हुन्छ, ल भिजिट गराउनु।
आउनुहोस् है त। हाम्रो यो यहीँबाट देखाऊँ। हाम्रो यो चाहिँ हाम्रो प्रोडक्सन भएर बाहिर जति यहीँ पनि देख्न सक्नुहुन्छ।
यो चाहिँ फेरि ए बाहिर। अँ अँ
तपाईँको 4 जुलाई 2026 भनेको छ, आज 5 जुलाई हो नि त।
अँ अँ
त्यो भएर यो हिजोको हामीले यो 3 महिनाको राख्छौँ। यसमा चाहिँ यसमा चाहिँ 3 महिना।
3 महिनाको ए डेट।
अब यहाँ हामीले लेखेका छौँ बेस्ट बिफोर 3 मन्थ्स भनेर लेखेका छौँ।
अँ
फ्रोजन म:म भन्ने खास फ्रोजन म:म के हो त?
अँ
वास्तवमा बुझ्नुपर्ने चाहिँ फ्रोजन म:म के हो?
अँ
फ्रोजन म:म भनेको हामीले बनाएको जुन मोमोलाई छ, मोमोलाई त्यही क्वालिटीमा, त्यही रेन्जमा, त्यही हिसाबको हामीलाई जस्तो चाहिरहेको छ, जुन रूपमा चाहिएको छ त्यसलाई आइस बनाउनु मात्रै हो।
अँ
खास वास्तवमा केही पनि फरक छैन।
अँ
फ्रोजन रेस्टुरेन्ट, होटल, क्यान्टिन, क्याफेहरूलाई दिइराखेका छौँ भने उहाँहरूको त क्वालिटी मेन्टेन गरेर उहाँहरूले आफैले बनाएको भनेर बेच्नुहुन्छ।
अँ नमस्कार, मिसन मिडिया प्लस हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ।
अनि त्यो
र आज हामी सधैँ चाहिँ भिडियो बनाउने क्रममा घत्तेकुलोमा रहेको जुसी फुड सप्लायर्ससम्म आइपुगेका छौँ र हामी यहाँका प्रोपाइटर हुनुहुन्छ अहिले हामीसँग, उहाँसँग हामीले यसको सङ्घर्षको कथाका कुराहरू, अब कसरी हुँदो रहेछ यो फुड, यो म:म चाहिँ कसरी बन्दो रहेछ फ्याक्ट्रीमा, त्यो कुराहरू सम्पूर्ण कुराहरू डिटेल रूपमा हामीले बुझ्ने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। सर्वप्रथम उहाँलाई आजको भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
हस्, नमस्कार हजुर,
अनि के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिक छु म।
अनि तपाईँको यो परिचय दिनुहोस् न एकपटक।
म केदार बस्नेत, जुसी फुड सप्लायर्स मैले अहिले चाहिँ सञ्चालन गरिरहेको छु।
हजुर हजुर।
अहिले चाहिँ अब पूर्ण रूपमा अब ओनर भन्दा पनि कामदार, जुसी फुड सप्लायर्सको वफादार कामदार भएर काम गरिरहेको छु।
ए अनि यो जुसी फुड सप्लायर्सको कुरा गर्नुभयो, यो कहिलेदेखि सुरु गर्नुभयो?
मेरो यो जुसी फुड सप्लायर्स अब सुरुवात त हामीले पहिला कोरोनाको बेलादेखि नै काम गरेको हो, तर आधिकारिक रूपमा चाहिँ हामीले 4 वर्ष अगाडिदेखि सुरु गरेका हौँ।
हजुर। 4 वर्ष अगाडिदेखि सुरु गर्नुभयो।
हजुर हो।
कस्तो रहेछ त सर यो अब यो जुसी फुड सप्लायर्स अब बाहिरी ग्राहकहरूसम्म चाहिँ जाने प्रक्रिया चाहिँ कस्तो रहेछ त यो?
हाम्रो जुसी फुड सप्लायर्स भनेर हामीले वास्तवमा यसले चाहिँ के काम गर्छ अथवा यो जुसी फुड सप्लायर्स के हो भन्ने कुरा आउँछ। यसमा चाहिँ जुसी भनेपछि हामीले म:म डेलिसियस अथवा जुसी म:म यस्तो भन्ने हिसाबले हामीले मोमोको खास फ्रोजन म:म हामी सप्लाई गर्छौँ होइन। फ्रोजन मोमोहरू सँगसँगै अरू आइटमहरू पनि छन् हामीसँग, तर विशेष चाहिँ हामी फ्रोजन म:म सप्लाई गर्छौँ। त्यो पनि होटल, रेस्टुरेन्ट, क्यान्टिन, क्याफेहरूमा हामीले चाहिँ सप्लाई गरिराखेका छौँ। अब जुसी फुड सप्लायर्स हामीले सञ्चालन गरिरहँदाखेरि सम्पूर्ण ग्राहकवर्गहरूले चाहिँ हामीलाई एकदमै माया गरिराख्नु भएको छ। अहिलेसम्म हामीलाई सम्झिनुहुन्छ, एकदमै भित्रदेखि माया गर्नुभएको छ। हामीले जुन कुराहरू हामीले कोसिस गरिरहेका छौँ कि एउटा हाइजेनिक हिसाबले होइन, सबै कस्टमरलाई मनपर्ने खालको म:म बनाउँ भन्ने हामीले जुन हिसाबले बनाएका छौँ त्यसलाई चाहिँ सबैले मन पराइराख्नु भएको छ। त्यो भएर अब सबैतिरबाट माग पनि आइरहेको छ।
अनि यसको बजार चाहिँ कस्तो रहेछ त यो फ्रोजन मोमोको?
फ्रोजन मोमोको बजार पहिलाको भन्दा अहिले धेरै छ। कारण हाम्रो अहिले मेन पावर पाउन गाह्रो छ। मेन पावर कस्तो छ भने अलिअलि काम सिकेपछि विदेश जाने यो प्रचलन भएको कारणले कामदार पाउनलाई कुक अथवा म:म बनाउने कुकहरू पाउनलाई एकदम गाह्रो भएको कारणले रेस्टुरेन्ट, होटल, क्यान्टिन, क्याफेहरू सञ्चालन गरिराखेको मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो भइरहँदा पनि अब कस्टमरले माग्छ कि म:म कि चाउमिन।
हजुर।
अब त्यही कुराहरूको लागि चाहिँ चाउमिन बनाउनु त्यति गाह्रो कुरा होइन, तर म:म बनाउनु झन्झटिलो छ। त्यो झन्झटिलो मेन पावर नपाएको कारणले पनि अहिले चाहिँ रेस्टुरेन्ट, होटल, क्यान्टिन, क्याफेहरूले चाहिँ यो मोमोको चाहिँ धेरै डिमान्ड गरिराख्नु भएको हुन्छ। त्यो भएर फ्रोजन मोमोको राम्रो डिमान्ड छ।
जस्तै यो अब कामदार गर्ने अब कर्मचारी अब पाइँदैन भन्ने कुरा गर्नुभयो, जस्तै तपाईँले यो कामदार चाहिँ कतिजना राख्नुभएको छ, कतिजना हुनुहुन्छ, रोजगारी कतिजनाले दिनुभयो?
हाम्रो यो जुसी फुड सप्लायर्स मार्फत हामी जति पनि म:म सप्लाई गर्छौँ, यसमा जोडिनु भएका 25-30 जना व्यक्तिहरूले चाहिँ आफ्नो रोजगारी पाउनु भएको छ। अब हामीले जति पनि सेल गरिराखेका हुन्छौँ, त्यो जति भोल्युममा गरिरहेका छौँ त्यो उत्पादन गर्नको लागि हाम्रो 25 देखि 30 जना चाहिँ मेन पावर चाहिन्छ
25 देखि 30जना चाहिँ कर्मचारी हुनुहुन्छ अहिले।
हुनुहुन्छ।
अनि जस्तै यो अब फ्रोजन म:म भन्ने बित्तिकै अब बाहिर राम्रो हुँदैन, क्वालिटी कम हुन्छ, त्यसरी चाहिँ फाइदा लिन्छ व्यापारीहरूले, त्यस्तो कुराहरू चाहिँ धेरै सुनेको चाहिँ देखिन्छ होइन। तपाईँको यो ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो खालको कसरी बनाउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
यस्तो छ, फ्रोजन म:म भन्ने खास फ्रोजन म:म के हो त? वास्तवमा बुझ्नुपर्ने चाहिँ फ्रोजन म:म के हो? फ्रोजन म:म भनेको हामीले बनाएको जुन मोमोलाई छ, मोमोलाई त्यही क्वालिटीमा, त्यही रेन्जमा, त्यही हिसाबको हामीलाई जस्तो चाहिरहेको छ, जुन रूपमा चाहिएको छ त्यसलाई आइस बनाउनु मात्रै हो। खास वास्तवमा केही पनि फरक छैन। फ्रोजन म:म र फ्रेसमा खानामा के हो भने छिटो पाक्छ र ढिलो पाक्छ भन्ने कुरामा हो। तर धेरै कुराहरू जस्तो क्वालिटीको कुरामा पनि अनि यसका टेम्परेचरहरू मिलाएर राख्यो भने हामीले यसलाई कस्तो गर्न सक्छौँ भने जुन यसले दिनुपर्ने प्रोटिनहरू भयो होइन, यसको क्यालोरीहरू भयो, यसको जुन आउनुपर्ने कुराहरू पाउनुपर्ने कुराहरू छ, यो फ्रोजन गर्दामा बिग्रिने होइन। तर जनमानसमा के छ भने फ्रोजन चाहिँ नराम्रो हो अथवा यो हो भन्ने छ। फ्रोजन भनेको खास गरी आइस बनाएर राखेको हो। अब यसमा कस्तो छ भने अब पहिला पहिला चाहिँ अब जो फ्रोजन म:म भनेपछि अब जस्तो पनि हुन्थ्यो, तर हाम्रो चाहिँ टार्गेट भनेको होटल, रेस्टुरेन्ट, क्यान्टिन, क्याफेहरूलाई हो। होटल, रेस्टुरेन्ट, क्यान्टिन, क्याफेहरूलाई हामीले सप्लाई गर्दाखेरि उहाँहरूले त बेच्ने हो, बेच्दाखेरि कस्टमरलाई मनपर्ने खालको त्यो टेस्ट बनाउन सक्यो भने अनि उहाँहरूले चाहे जस्तो दिन सक्यो भने पो हाम्रो सेल हुने भयो त होइन। हामीले यदि मार्टहरूमा दिएर व्यक्तिमा घर घरमा बिक्री गर्ने भएको भए अब जस्तो बनाउँदा पनि त्यो हो, त्यो हिसाबले चाहिँ अलिकति मान्छेहरूलाई लामो समयसम्म राख्दाखेरि पनि होइन, अब त्यसको क्वालिटी लेस हुँदै जाँदाखेरिको कुरामा चाहिँ मान्छेहरूलाई फिल भयो कि ओहो फ्रोजन म:म राम्रो छैन है भनेर। तर अहिले त हामीले त रेस्टुरेन्ट, होटल, क्यान्टिन, क्याफेहरूलाई दिइराखेका छौँ भने उहाँहरूको त क्वालिटी मेन्टेन गरेर उहाँहरूले आफैले बनाएको भनेर बेच्नुहुन्छ। अनि त्यो हुने हुँदाखेरि एकदमै फ्रोजन मोमोमा सबैलाई विश्वस्त पनि गराउन चाहन्छु। हामीले फ्रोजन म:म जुन रेस्टुरेन्टमा बन्छ त्यही रेस्टुरेन्टकै हिसाबले एकदमै हाइजेनिक हिसाबले हरेक कुरालाई राम्रो हालेर, अब तपाईँको बिग्रेको अथवा अलि नराम्रो सस्तो खालको सामान हाल्यो भने फ्रोजन म:म लगभग लगभग 72 घन्टापछि बिग्रिन थाल्छ।
हजुर।
त्यो भएर हामीले हरेक सामान क्वालिटीको हाल्नुपर्छ। क्वालिटीको हालेपछि नै हामीले अलिकति लामो समय दिगो हिसाबले राख्न सक्छौँ, त्यसलाई राम्ररी बेच्न सक्छौँ। एकचोटि कम्प्लेन आयो भने त्यो कस्टमरले हाम्रो सामान त मगाउनुहुन्न। त्यो भएर पनि हामीले क्वालिटीमा चाहिँ एकदमै, क्वालिटीमा हाइजेनिकमा एकदमै हामीले केयर गरेर काम गरिरहेका छौँ
भनेपछि क्वालिटीमा र हेल्थमा चाहिँ केयर गरेर गर्नुभएछ।
एकदमै।
जस्तै यहाँ अब जुसी म:म अब कुन कुन अब बफहरू चिकन के के पाउँछ?
हाम्रोमा चाहिँ मोमोको आइटममा चाहिँ भेज, चिकन, बफ तिनवटा आइटम हामी सप्लाई गरिराखेका छौँ।
अनि यसको रेट कति कति छ त्यो पनि बताइदिनु न।
यस्तो अब हामीले पहिला अलिकति रिजनेबल प्राइसमा दिइराखेका थियौँ। अहिले हामीले चिकन म:म 70 रुपियाँ प्लेट, बफ म:म 65 रुपियाँ प्लेट, भेज म:म 55 रुपियाँ प्लेट, अनि 5 प्लेटको प्याकेट हुन्छ हाम्रो।
हजुर।
भनेको चिकन मोमोलाई 350 रुपियाँ प्याकेटको पर्यो, बफ मोमोलाई 325 रुपियाँ पर प्याकेट पर्यो भने 275 रुपियाँ पर प्याकेट भेज मोमोलाई पर्छ। यो चाहिँ रेट त्यसरी नै राखेका छौँ। अनि हामीले प्याकेजिङहरू गर्दाखेरि पनि त्यो हिसाबले हामीले गरेका छौँ। त्यसमा प्राइजहरू, लेबलहरू सबै राखेका छौँ हामीले।
अनि जस्तै यो अब क्वान्टिटीको हिसाबले अब घरमा दिँदाखेरि अब रेटमा फरक पर्छ कि अब होटलहरू धेरै धेरै लानेहरू हुनुहुन्छ होइन, रेटमा चाहिँ कसो फरक पर्छ त्यसमा?
हाम्रो यस्तो छ, हामीले हाम्रो घट्टेकुलोको यो आउटलेटबाट 5 किलोमिटरको वरिपरिमा हामीले फ्री डेलिभरी गर्छौँ।
हजुर।
त्यसमा फ्री डेलिभरी यस अर्थमा गर्छौँ, मिनिमम पनि 30 प्लेट अर्डर गर्नु पर्यो होइन। 30 प्लेटभन्दा कम अर्डर गर्ने, घरमा बसेर ओहो 70 रुपियाँमा चिकन म:म खाना पाइने भयो भन्ने जो हाम्रो ग्राहकहरू हुनुहुन्छ, घरमै खान्छु भन्ने हुनुहुन्छ, उहाँको लागि चाहिँ हामीले के गरेका छौँ, हाम्रो डेलिभरी हुँदैन, हामी इनड्राइभहरू गरेर हामीले एङ्गो इनड्राइभ गरेर हामीले पठाइदिन्छौँ, त्यसको चार्ज उहाँहरूले तिर्नुहुन्छ, हामीलाई मोमोको मात्रै पैसा तिर्नुहुन्छ। हामीले यसरी क्याटेगोरी छुट्याएका छैनौँ कि उहाँलाई यो रेट, उहाँलाई यो रेट, हामीले अब जस्तो यो चाहिँ होलसेल, यो चाहिँ रिटेल भनेर हामीले त्यसरी चाहिँ छुट्याएका छैनौँ।
ए, छुट्याउनु भएको छैन।
छैन,
भनेपछि अब घरमा अब एक दुई प्याकेट अब लानेलाई पनि दिने गर्नुभएको छ।
दिन्छौँ त लिन आउनेलाई पनि हामीले त्यही रेट लगाउँछौँ होइन। अनि अब होइन हामी चाहिँ 200 प्लेटभन्दा माथि होइन माथि नै लिन्छौँ भन्नुहुन्छ भने चाहिँ उहाँहरूलाई हल्का केही रूपमा हामीले त्यसलाई आपसी समझदारीमा केही रिजनेबल प्राइस हामी कति अलिकति कम गरेर पनि दिन्छौँ। तर हामीले 200 प्लेटसम्म चाहिँ हामीले यही रेटलाई अहिलेसम्म सञ्चालन गरिरहेका छौँ।
जस्तै अब यो अब बफहरू, बफ र अब भेजी अब छुट्टा छुट्टै खाने मान्छे हुन्छ, नखाने, यसलाई चाहिँ सेपरेटको कुराहरूमा चाहिँ कसरी लिने गर्नुभयो?
अब हाम्रो यस्तो छ, भेज मोमो बिहान बन्छ, भेज मोमो बिहान बन्छ।
हजुर।
भेज मोमो बनेको बेलामा हाम्रो अरू कुनै पनि ऊहरू बन्दैन। अनि भेज मोमो कस्तो छ भने हामीले मार्केटबाट फ्रेस बिहान लिएर आएर त्यसको किमा बनाएर अनि त्यो किमा हामीले त्यतिखेर नै बनाउँछौँ। जतिखेर किमा मोलिन्छ त्यसलाई कतै केही राखिँदैन, सिधै हामीले बनाउँछौँ। बनाएपछि हामीले त्यसलाई अलग्गै फ्रिजमा फ्रोजन गर्छौँ। अनि चिकन मोमो त्यसपछि हामीले चिकन मोमो बनाउँछौँ। अनि हाम्रो अब बफ मोमो चाहिँ दिन बिराएर बनाउने गर्छौँ, एक दिन बिराएर बनाउँछौँ। जुन बेला बफ बनेको बेलामा हाम्रो बफको अलग्गै हिसाबले बनाउँछौँ। जस्तो त्यसलाई चाहिँ तपाईँको पिठो अलग्गै बनाउनु पर्ने भएकोले हाम्रो त्यसको सेटै अलग भएकोले हामीले त्यसलाई चाहिँ दिउँसो बनाउँछौँ। त्यो बनाएको बेलामा अरू कुनै बनाएको हुँदैन। हामीले जस चिकन भेज बफ हाम्रो सबै सेपरेट सेपरेट हुन्छ। अब प्रणामीहरू हुनुहुन्छ, उहाँहरूले पनि लिएर जानुभएको छ होइन।
भेज लाने।
उहाँहरूले भेज पनि लानुहुन्छ, पनिर पनि उहाँहरूले अर्डर गर्नुहुन्छ। यदि पनिर पनि चाहियो भने चाहिँ पनिर मोमोको लागि चाहिँ मिनिमम 100 प्लेट एक दिन अगाडि हामीलाई अर्डर गर्नुभयो भने मात्रै बनाउँछौँ। त्यो भएर प्रणामीहरूले समेत लिएर जानुहुन्छ। कारण किन भन्दा हामीले त्यो हिसाबको सेपरेट हामीले बनाएर राखेका छौँ।
जस्तै यो अहिलेसम्म लगानी कति गर्नुभएको छ, दिनमा कसरी बिक्री, कति जतिको बिक्री हुँदो रहेछ, त्यो अब बजेटको हिसाबले भनिदिनु न कि के छ?
अब यस्तो छ, बजेटको हिसाबले हामीलाई दुई तिनवटा फ्रिजहरू हामीले राखेर अनि हामीले चाहिँ खास वास्तवमा जुन फ्याक्ट्रीमा हामीले काम गरिरहँदाखेरि चाहिँ अलिकति धेरै नै लगानी हुन्छ होइन। अब फ्याक्ट्रीको भनेको चाहिँ तपाईँको मिसिनहरूदेखि लिएर सबै गर्दाखेरि 18-20 लाख रुपियाँ लगानी हुन्छ। तर हामीले अब यहाँ सप्लाईको हिसाबले चाहिँ फ्रिज दुई तिनवटा फ्रिजमा सामान ल्यायो, राख्यो, बेच्यो हिसाबले गर्दाखेरि चाहिँ सप्लाईको हिसाबले चाहिँ कम हुन्छ, तर प्रोडक्सनको हिसाबले चाहिँ अलिकति 18-20 लाख रुपियाँ लगानी राख्छ।
लगानी लाग्छ। जस्तै मन्थली हिसाबले अब डेली हिसाबले कति जति जाँदो रहेछ?
यस्तो भन्नाले
जस्तै मन्थलीमा चाहिँ कति जतिको आम्दानी हुँदो रहेछ तपाईँको?
मन्थली यस्तो छ, अब अहिलेको मार्केटमा हामीले सामान कतिमा बेच्छौँ, हामीले पर्चेस कतिमा गर्छौँ भन्ने कुरा हो। यसमा हामीले कति सेल गरिरहेका छौँ त्यसमा पनि डिपेन्ड हुन्छ। हामीले मिनिमम पनि 1-1.5 लाख रुपियाँ हामी बचाउन सक्छौँ दिएर सबै
बचाउन चाहिँ कर्मचारीलाई दिएर अब खर्च सर्च कटाएर, यो कस्तो भाडामा हो कि अब यहाँ अब कस्तो आफ्नै भवन भाडामा बस्नु?
भाडामा हो, हाम्रो सबै भाडामा हो। भाडा सबै भाडा, बत्तीको पैसा तिर्नु पर्यो। हाम्रो त अब यो के अरे फ्रिजहरू चलिरहेको हुन्छ, यसको अब बत्तीको पैसा तिर्नु पर्यो।
डिफ्रिज।
सबै गरेर 1-1.5 लाख रुपियाँ मजाले बचाउन सकिन्छ।
अनि भाडा चाहिँ कति जति रहेछ?
भाडा अब ठाउँअनुसार हो, हाम्रो अब अलि कमै छ भाडालाई, ठाउँअनुसार हुन्छ। अब जस्तो टरो बनाएर गर्ने हो भने त्यही अनुसारको भाडा हुन्छ। हाम्रो चाहिँ अलिकति अब यो पक्की घरमा भएकोले भाडा अलिकति छ नै।
जस्तै अब यो डिमान्ड अब आयो भने अब काठमाडौँ भ्यालीमा मात्रै दिनुहुन्छ कि अब काठमाडौँभन्दा बाहिर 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 पनि पठाउने गर्नुहुन्छ?
हाम्रो अहिलेसम्मको डिमान्ड आयो भन्ने भन्दा पनि डिमान्ड धेरै ठाउँबाट आइरहेछ। हामीले जनकपुर, हेटौँडा, सिराहा अनि ओखलढुङ्गा, खोटाङ, त्यहाँ हलेसी, हाम्रो बाहिर भनेको यता नुवाकोटपट्टिको रसुवा, माथि रसुवा, हामीले पठाइराखेको ठाउँहरू चाहिँ यीहरूमा आइरहेका छन्। हेटौँडा आइरहेका छन्, हामीले पठाइराखेका छौँ।
जस्तै अहिले तपाईँहरूले अब हातैले बनाउनुहुन्छ कि अब मेसिनबाट कसरी बनाउनुहुन्छ यो?
मोमो?
हाम्रो चाहिँ ह्यान्डमेड हो, हातैले बनाउने हो। हामी मान्छे त्यही भएर त मेन पावर धेरै चाहिन्छ, हातैले बनाउने हो यो।
हातैले बनाउनुहुन्छ।
हजुर
अनि ठिक छ त, हामीले यसो तपाईँको अब भिजिट गरेर अब फ्याक्ट्रीहरू के कस्तो छ, कसरी बन्दो रहेछ, यसो देखाउँदै अब कुरा गरौँ नि त है त।
हुन्छ, हस्, एकदमै आइदिनु भयो, धन्यवाद। हाम्रो फ्याक्ट्री भिजिट गरेर सबै हाम्रा जति पनि ग्राहकवर्गहरू हुनुहुन्छ उहाँहरूलाई हामीले कस्तो खालको चाहिँ दिइराखेका रहेछौँ त, जुसी फुड सप्लायर्सबाट जुन मोमो आइरहेको छ कस्तो रहेछ त। ल अब हामी फ्याक्ट्रीतिर जान्छौँ। हामी यो आउटलेटबाट हामी फ्याक्ट्रीतिर गएर उहाँको अलि हाम्रो जस्तो जे छ त्यहाँको बारेमा अलिकति जानकारी पनि गराउँछु म। त्यो जानकारी यहाँहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव होइन प्रतिक्रियाहरू हामीलाई दिनुहोला भन्दै म अगाडि बढ्छु। हामी यतिखेर फ्याक्ट्रीमा आइसकेका छौँ। हामी अचानक आएका छौँ, भित्र के गरिरहेका छन् थाहा छैन। अब जे जस्तो छ त्यस्तै हामी देखाउँछौँ।
ल हुन्छ, ल भिजिट गराउनु।
आउनुहोस् है त। हाम्रो यो यहीँबाट देखाऊँ। हाम्रो यो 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 चाहिँ हाम्रो प्रोडक्सन भएर बाहिर जति पनि सामानहरू छ यसरी प्याकिङ भएर बसिरहेको हुन्छ।
यो चाहिँ फेरि ए बाहिर।
यो उहाँ भाइ बहिनीहरूले यो मिलाइराख्नु भएको रहेनछ, यो उहाँहरूको कमजोरी हो, यो चाहिँ मिलाउनु पर्छ होइन।
ए अब
हामी उतातिर हुन्छौँ, यहाँनिर यो हिसाबको यो चाहिँ बाहिर भयो। अब त्यस्तै गरेर यहाँ बहिनीहरू यहाँ के काम गर्दैछन्, ओहो यसरी प्याकिङ हुँदै रहेछ।
मेसिनबाट।
यो मिसिनमा सिल गरेर यो चाहिँ यसरी डेट यहाँ हुन्छ, जुसी फुड सप्लायर्सको हाम्रो यो हाल्नु भएको छ, अनि डेट यहाँ हुन्छ, हाम्रो यो सिल गर्नु भएको छ। यो चाहिँ हाम्रो हिजो बनेको मोमो हो होइन, आज प्याकिङ आज गरेको, हिजोको डेट हुन्छ यसमा हुन्छ।
हिजोको डेट हुन्छ, कति दिनसम्म डेट रहन्छ?
आज जस्तो कि यहीँ पनि देख्न सक्नुहुन्छ, तपाईँको 4 जुलाई 2026 भनेको छ, आज 5 जुलाई हो नि त। त्यो भएर यो हिजोको हामीले यो 3 महिनाको राख्छौँ यसमा चाहिँ।
3 महिनाको ए डेट।
यसमा चाहिँ 3 महिना। अब यहाँ हामीले लेखेका छौँ बेस्ट बिफोर 3 मन्थ्स भनेर लेखेका छौँ, तर यो हामीले रेस्टुरेन्ट, होटल, क्यान्टिन, क्याफेहरूलाई चाहिँ हामीले यो 1 महिनाभित्रमा युज गर्नुहोस् है भनेर पनि भन्छौँ। किन भन्दा 1 महिनापछि यसको क्वालिटी भनेको लेस हुँदै जान्छ, त्यो कारण त्यो भएर हामीले त्यो पनि भनिराखेका हुन्छौँ।
ए कम हुँदै जान्छ। ए
यो चाहिँ हाम्रो प्याकिङ हामीले कस्तो भने हाम्रो यो ठाउँ सानो भएको कारणले फ्रिजहरू पनि यसरी राखिराखेका छौँ। अब जति माग बढ्दै जान्छ त्यति फ्रिज थप्दै जाने हो। फ्रिज थप्दै जाँदाखेरि हाम्रो ठाउँ चाहिँ सानो सानो हुँदै गएको छ। यो चाहिँ अब काउन्टमा त्यहाँ बहिनीको पन्जा लाउन नभएको कारणले पन्जा लाउनु भएको छैन, नत्र भने पन्जा लगाएर त्यो चाहिँ गरिराख्नु भएको हुन्छ। हेडनेटको लागि हामीले टोपी राखेका छौँ होइन, यो टोपी लगाएपछि चाहिँ कपाल झर्दैन है भन्ने हामीले गरेका छौँ।
ए
यो ट्रेहरू सबै धोएर राखेको हेर्नुहोस् न, पुरै सफा सफा राखेका छौँ हामीले।
सफा सफा छ।
यो एकदमै क्लिन राखेका छौँ। यो ट्रेहरू चाहिँ एकदमै क्लिन हुनुपर्छ भनेर। अब हाम्रो चाहिँ यो भयो। अब यतातिर छ हाम्रो चाहिँ खास बन्ने चाहिँ यहाँ प्रोडक्सन हाउस भनेर हामीले बनाउने चाहिँ यहाँ हाम्रो सबैजना म्याम सरहरू हुनुहुन्छ होइन, यसरी बनाउनुहुन्छ उहाँहरूले चाहिँ।
यहाँ ए
जस्तो हाम्रो यो टेबल स्टिलको छ ताकि हामीलाई कुनै पनि केही पनि एकदम सफा, यो जति पनि सामानहरू झरेको छ अहिले काम गर्दाखेरि यस्तै झरिरहन्छ होइन। काम गरेपछि अहिले हाम्रो खाना खाने टाइममा हाम्रो यो सबै टोटली क्लिन हुन्छ। अब यसरी बनाइरहनु भएको छ हाम्रो यो मिसिन, जस्तो कि यो मिसिन चलाउनुहोस् त म्याम।
हजुर।
अब यो मिसिन है, यो मिसिनबाट हाम्रो रोटी निस्किन्छ।
ए
यो रोटी हाम्रो हातले बेल्दैनौँ, हाम्रो यो मिसिनबाट हुन्छ होइन। यो यसरी आउँछ,
ए ठिक्क साइजको बनेर आउँदो रहेछ है।
ठ्याक्कै 11 ग्रामको हुन्छ होइन, यो 11 ग्रामको हुन्छ। हाम्रो मोमोको साइज भनेको चाहिँ यो साइज भनेको चाहिँ 24 देखि 26 ग्रामको हुन्छ होइन, 24 देखि 26 ग्रामको हुन्छ।
यो साइज।
हाम्रो यो चिकन किमा हो अहिलेलाई होइन, चिकन किमा, चिकन मोमो चलिरहेको छ। चिकन मोमोको चाहिँ यस्तो सेप हुन्छ।
अनि अर्को त?
हाम्रो यो चाहिँ फ्रिजहरू फ्रोजन गर्नकै लागि हो। मैले हेडनेट नलगाएकोले उताबाट गाली गर्नुभयो, त्यो भएर म निस्केँ अलिकति होइन, त्यहाँ अलिकति गाह्रो भयो। हाम्रो यो सबै फ्रिजहरू टोटली हाम्रो फ्रोजन गर्नकै लागि मात्रै हुन् होइन, यसरी नअटेको हुनाले यसरी राखिएको छ। अब त्यस्तै गरेर हाम्रो यो चाहिँ मिसिन जुन कि पिठो मुस्ने, पिठो मुस्ने मेसिन।
मेसिन हजुर। पिठो बनाउने है।
यो चाहिँ यसरी चलाउन सकियो। यो चाहिँ मस्काक।
कति जति केजीको क्यापेसिटी हुँदो रहेछ मिस ए सर?
यो हाम्रो चाहिँ 12 केजीको क्यापेसिटी हो यो, तर हामी 10 केजी यसमा गर्छौँ। त्यस्तै यो चपर मेसिन
यो हामीलाई अब भिजिट पनि गराउनु भयो, कसरी बन्दो रहेछ त फ्रोजनहरू होइन। अब यो भिडियो हेरेर अब कतिलाई अब डिमान्ड गर्न अब खान मन लाग्ला, अब कतिलाई अब रेस्टुरेन्टतिरबाट नि डिमान्डहरू गर्नु होला। अब तपाईँलाई चाहिँ यहाँ ठ्याक्कै आउनुपर्ने कारण चाहिँ अब के छ त तपाईँको अब के भन्न चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ?
यस्तो हो, हाम्रो जुसी फ्रोजन मोमो जुन जुसी फुड सप्लायर्सले जुन सप्लाई गरिरहेको छ, जुसी फ्रोजन मोमो खानै पर्ने अथवा हाम्रोमा आउनु पर्नेको कारण चाहिँ हामी पूर्ण रूपमा हाइजेनिक छौँ, क्वालिटीमा कम्प्रोमाइज छैन, रिजनेबल प्राइस छ, तपाईँलाई मार्केटको भन्दा सस्तो पाइराख्नु भएको छ भने तपाईँ जुसी फुड सप्लायर्स बाहेक कहाँ जान सक्नुहुन्छ।
हजुर।
अनि अर्को कुरा, हामी खास सानो घरहरूलाई हाम्रो प्राथमिकता होइन, तर आउनुहुने कस्टमरलाई हामीले कहिले पनि फर्काउँदैनौँ खाली हात। हाम्रो कस्टमर भगवान् हुन्। एक प्याकेट लिनुहोस्, एक प्लेट लिनुहोस् अथवा 1000 प्लेट लिनुहोस्, हाम्रो सबै कस्टमर एउटै हुन्। त्यो भएर हाम्रो जहिले पनि कस्टमरप्रति हामी नतमस्तक भएर हामी उहाँहरूको सेवामा समर्पित हुने भएको कारणले पनि हाम्रो जुसी फुड सप्लायर्समा अथवा जुसी फ्रोजन मोमो युज गर्नुहोस् भन्छौँ। र अर्को कुरा, हाम्रो चाहिँ क्यान्टिन, क्याफे, होटल, रेस्टुरेन्ट यिनीहरूमा हाम्रो मोमो जाने भएको कारणले उहाँहरूलाई त ठुलो भोल्युममा चाहिन्छ, अनि उहाँहरूलाई ब्लकमा लिँदाखेरि उहाँहरूलाई फाइदा पनि छ। उहाँहरूले लगेर बेच्ने हो, बेच्नको लागि चाहिँ आफूले बिना मेहनत तपाईँले अचार बनाए पुग्छ, हाम्रोमा अचार हुँदैन, अचार मात्र बनाए पुग्छ। अचार बनाएर स्टिम गरेर तपाईँले बेच्न सक्नुहुन्छ। जस्तो कि 70 रुपियाँ प्लेटको तपाईँले फ्रोजन मोमो यहाँबाट लिएर जाँदै हुनुहुन्छ, उहाँ लगेर तपाईँले स्टिम गरेर अचार बनाएर दिँदाखेरि त्यही मोमो 150सम्ममा बेच्न सक्नुहुन्छ। भनेपछि तपाईँ फाइदा पनि कमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो जुसी फुड सप्लायर्सलाई सम्झिनु पर्ने हुन्छ।
जस्तै यसको अब भावी योजना चाहिँ अब ठाउँ ठाउँमा अब खोल्ने योजना छ कि अब यहीँ मात्रै सीमित के छ भावी योजना?
हाम्रो भावी योजना चाहिँ यस्तो छ, जो विदेश जान लाग्नु भएको छ, विदेश जान्छु, विदेशमा पैसा कमाउँछु भन्ने जसले सोचिराख्नु भएको छ, बसिराख्नु भएको छ, उहाँहरूको लागि टार्गेट गरेर हामीले चाहिँ एउटा सेन्ट्रल किचन बनाएर अचार पनि हामी नै उत्पादन गर्ने, मोमो पनि हामी नै उत्पादन गर्ने, अनि ठाउँ ठाउँमा हाम्रो आफ्नो जुसी फुड सप्लायर्स अथवा जुसी फ्रोजन मोमो भनेर नै हामीले उहाँहरूलाई चाहिँ ल तपाईँले मिनिमम लगानी विदेश जाने पैसा यहाँ लगानी गर्नुहोस्, हामीले अचार पनि हामी दिन्छौँ, मोमो पनि हामी दिन्छौँ, तपाईँहरूले मात्र बेच्नुहोस्, मुनाफा कमाउनुहोस् भनेर हामीले त्यो एउटा प्लानिङ हामी गर्दैछौँ। हाम्रो टिमले त्यो काम गर्दैछ। भोलिका दिनमा हामीले हाम्रो काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै नभएर अहिले पनि हाम्रो जुसी फुड सप्लायर्सको चाहिँ 3टा आउटलेटहरू छन् हाम्रो होइन। त्यो आउटलेटहरूमा अहिले जुन हामीले फ्रोजन मोमो मात्रै सप्लाई गरिराखेका छौँ, तर हाम्रो टार्गेट भनेको फ्रोजन मोमो मात्रै नभएर स्टिम गरेर पनि बेच्ने भएको, अनि जसलाई आत्मनिर्भर पनि बनोस्, विदेशमा कमाउने पैसा यहीँ 50-60 हजार रुपियाँ पर मन्थ कमाउनको लागि हामी यहाँ नै ती युवाहरूलाई यहाँ नै रोकौँ, यहाँ नै रोजगारी दिउँ, उहाँले लगानी गरेर आफै साहु आफै कामदार बनेर उहाँहरूले कमाउनुहुन्छ भन्ने एउटा त्यो हिसाबको एउटा हामीले बनाउँदैछौँ, एउटा हाम्रो टिमवर्क हुँदैछ। अब त्यो टिमले हामीले अब कुन कुन रूपमा जाने, कहाँ कहाँ जाने भनेर हामीले नेपालभरि नै हामीले यो छर्ने हामीले एउटा आकाङ्क्षा राखेका छौँ भनौँ होइन। हामीले अहिले चाहिँ प्लानिङ मात्रै हो।
जस्तै अब यो भिडियो हेरेर अब कतिलाई चाहिँ अब काम चाहिएला, काम गर्न मन लाग्ला, अब तपाईँले अहिले काम दिन सक्नुहुन्छ यहाँ कस्तो छ कामको सिलसिला?
यस्तो छ, काम जान्ने मान्छेलाई, काम गर्छु भन्नेलाई होइन, उहाँहरू हामीसँग कनेक्सन हुँदा आउनुभयो भने, उहाँहरू मेहनत गर्छु भन्नुभयो भने त्यसको लागि हामीले ठाउँ दिन सकिन्छ, त्यो नि मान्छे हेरेर दिन सकिन्छ।
जान्ने म
तपाईँमा भित्रबाट म काम गर्ने इच्छा छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ आफै ओनर बन्न सक्नुहुन्छ। त्यसका लागि तपाईँमा भित्र मनमा हुनु पऱ्यो कि म यो मोमो बेचेर म 1 लाख महिनामा कमाउँछु भन्ने हुनु पऱ्यो। भोलि तपाईँहरूकै यही च्यानल मार्फत नै उहाँले नै त्यही इन्टरभ्यू दिन सक्ने बन्नु पऱ्यो, त्यसका लागि आउन सक्नुहुन्छ।
ए त्यसको लागि आउन सक्नुहुन्छ।
जस्तै यो कामदारहरू अब कति अब 22, 25, 30जना त कामदारहरू छन् यहाँ है, काम दिइराख्नु भएको छ। स्यालेरी अब कसरी राख्नुभएको छ? बस्ने सुविधा अब स्यालेरीको हिसाबले कसरी?
यस्तो छ, हामीले खास बिहान आउनुहुन्छ, उहाँहरूको लागि बिहान खाना रेडी हुन्छ। तपाईँले अहिले किचनमा जानुभयो भने त्यहाँ खाना पाकिराखेको देख्नुहुन्छ। खाजा खाना यहीँ दिन्छौँ हामी, बस्ने चाहिँ आफ्नै हो। त्यसरी चाहिँ हामीले स्यालेरीहरू दिने गरेका छौँ।
ए, स्यालेरी कति दिनुभएको छ महिनाको ठ्याक्कै?
अब यस्तो छ, त्यो काम अनुसार हामीले 8,000 देखिको 25-30 हजारसम्म दिइरहेका छौँ।
ए, 25-30 हजारसम्म स्यालेरी दिइराख्नु भएको छ।
काम अनुसारको, जिम्मेवारी अनुसारको हामीले त्यो स्यालेरीहरू चाहिँ त्यसरी क्याटेगोरी छुट्याइरहेका छौँ।
जस्तै यो भिडियो हेरेर अब कतिले अब बुझ्न मन लाग्ला, आउनु मन लाग्ला होइन, डिमान्ड गर्न मन लाग्ला, ठ्याक्कै तपाईँको लोकेसन अब कहाँनिर चाहिँ त कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने त्यो सर बताइदिनु पर्यो।
हाम्रो लोकेसन चाहिँ ठ्याक्कै अनामनगरबाट आउनुहुन्छ भने टर्निङबाट भित्र छिरिसकेपछि घट्टेकुलो चोकैमा छ, फर्स्ट चोकमै छ, राइट साइडमा छ। यो चोक चाहिँ हाम्रो ठ्याक्कै अनामनगरको त्यो टर्निङ जुन बिवाइडीको सोरुमबाट अलि अगाडि आएपछि भित्र छिरेपछि आउने चोकमा, घट्टेकुलो चोकमा यो यताबाट होइन कालिका स्थानपट्टिबाट आउँछु भन्यो भने माथि गणेश मन्दिरबाट यता अनामनगरपट्टि छिर्नेको चोकमा, अनि होइन म मैतीदेवी साइडबाट आउँछु भन्दा पिपल बोर्ड छ हाम्रो दिल्ली बजार पिपल बोर्डबाट लेफ्ट लागिसकेपछि आउने चोकबाट त्यो गणेश स्थान, गणेश मन्दिर भयो, मन्दिरको लेफ्ट साइडमा अलिकति झर्ने साथीकै हाम्रो यहाँ जुसी फुड सप्लायर्स हाम्रो यहाँ छ।
हस् त, धन्यवाद। अहिलेसम्म समय दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँसम्म हामीलाई यसरी सम्झेर हामीलाई हाम्रो यो अब तपाईँले भन्नुभयो टिकटकमा कहाँ देखेर म आएँ भन्नुभयो, पक्कै पनि हाम्रो कामहरू देखेर तपाईँले यसरी हामीलाई फलो गरेर आइदिनु भयो। हाम्रो राम्रो कामहरूलाई मूल्याङ्कन गरेर तपाईँले दर्शकहरूलाई अथवा हाम्रा ग्राहक वर्गहरूलाई हामीले देखाउन नसकेको कुराहरू तपाईँले देखाइदिनु भयो। यसका लागि तपाईँको यो च्यानललाई धेरै धेरै धन्यवाद।
हस् त।